प्रायोजित विद्रोह गराएर के बालेन शाहलाई राष्ट्रपति बनाउन खोजेको हो? दलालहरू होसियार, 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 देशद्रोहीहरू होसियार, होसियार, होसियार।
केपी ओलीलाई यहाँबाट चुनौती दिन चाहन्छौँ, तिमीले एमसीसी नेपालमा कार्यान्वयन गरायो भने
भए देशका नेता सुध्रिनुपर्छ होइन, त्यो जस्तै पाकिस्तान जस्तै हुन्छ फेरि अब यो देशका नेतालाई।
अहिले परिस्थिति आम जनताले नबुझ्ने स्तरमा छ भन्न सकिन्छ। जनताहरूले नाङ्गो आँखाले परिस्थितिलाई बुझ्ने वातावरण बनेको छैन। सहज ढङ्गले जनताहरूले परिस्थितिलाई बुझ्ने वातावरण बनेको छैन। अहिले नेपालमा भ्रमको खेती पैदा भएको छ। भ्रमको खेती नेपालमा लगाइएको छ। चाहे त्यो हिजोको तपाईँको मरिसकेको सामन्तवादी राजतन्त्रलाई बिउताउने कुरा होस् या अहिले नयाँ भनिएका अनुहारहरूलाई अगाडि सारेर नेपालको अहिलेको परिस्थितिमा पुराना मान्छेहरूलाई फालेर हामी आएपछि ठिक हुन्छ भन्ने नाममा होस् या जातिको नाममा या धर्मको नाममा या कुनै पनि अतिवादहरूको नाममा नेपालमा भ्रमको खेती सुरुवात भएको छ। र आजको सत्ताबाट, आजको दलाल पुँजीवादी अमेरिका नियन्त्रित सत्ताबाट आजित भएका जनताहरू, दलाल पुँजीवादी आजको जुन संसदीय सत्ता छ यो सत्ताबाट आजित भएका जनताहरू आफ्नो मुक्तिको निम्ति, आफ्नो अधिकारको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति तिनै भ्रमहरूमा लटपटिएर पश्चिमा अमेरिकनहरूको, अमेरिकन शक्तिको भ्रममा, अमेरिकन शक्तिहरूको योजनामा, स्वार्थमा नेपाली जनताहरूलाई लटपट्याउने कामहरू भएको छ। आज त्यस्तो स्थिति छ। हामीले कुरा राम्रोसँगले बुझ्नुपर्छ। हामी के भन्दैछौँ भने आज अमेरिका भन्ने देश अहिले युद्धमा फसिसकेको छ। यो देशले युक्रेनमा लडाइँ मचाएको छ। युक्रेनमा आज रसिया र युक्रेनको एउटा लडाइँ चल्दैछ। तपाईँ सबैले त्यो कुरा सुनेका छौँ। 2-2.5 वर्षदेखि लगातार त्यो युद्ध जारी छ। युक्रेनमा तपाईँहरूलाई थाहा छ, युक्रेन नेटो समूहमा युक्रेन जान खोजिसकेपछि, युक्रेनले नेटो समूहमा आफ्नो आबद्धता जनाउने कुरा आइसकेपछि त्यो रसियाको विरुद्ध हुने थियो। रसियालाई युक्रेनको भूमि प्रयोग गरेर अमेरिकाले नेटोमा तान्दै नेटो स्वार्थ अनुसार रसियालाई तपाईँको आक्रमण गर्ने गरी उनीहरू अगाडि आएपछि रसियाले आफ्नो सुरक्षाको निम्ति युक्रेनलाई कारवाहीको चाहिँ कार्यक्रमहरू अगाडि बढाएको स्थिति थियो। हामीलाई थाहा छ त्यो लडाइँ आज नयाँ चाहिँ तपाईँको एउटा उत्कर्षमा पुग्दै गएको पनि हामी देख्न सक्छौँ। त्यसपछि हामीलाई थाहा छ, तपाईँ हामीले हेर्दैछौँ मध्यपूर्वमा पनि लडाइँ भएको छ, इजरायल र प्यालेस्टाइन बिचमा लडाइँ भएको छ। अहिले इरान र साउदी अरेबिया बिचमा पनि एउटा टसल देखा पर्न थालेको छ। अहिले इरानमा त इरान र तपाईँको इजरायल बिचमा पनि एउटा लडाइँ देखा पर्न थालेको छ। नजिकै छिमेकी राष्ट्र बङ्गलादेशमा पनि एउटा अमेरिकी योजनामा अमेरिकाले बङ्गलादेशको सेन्ट मार्टिन टापु चाहेको थियो। सेन्ट मार्टिन टापुमा आफ्नो सैन्य एयरबेस राख्न चाहन्थ्यो। त्यो कुरा बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री हसिनाले त्यो कुरा खुलासा गरेका थिइन्। यो वैशाखमा त्यो खुलासा गरेका थिइन्। त्यसपछि लगातार घटनाहरू यसरी विकास भएको छ। बङ्गलादेशमा त्यहाँ जनताहरूलाई आरक्षण कोटाको नाममा जनताहरूलाई भड्काएर उचालेर अमेरिकाले आफ्नो स्वार्थलाई पूर्ति गर्दै बङ्गलादेशबाट हसिनालाई अपदस्थ गरेर त्यहाँ एउटा नयाँ युनिस तपाईँको चाहिँ युनिसलाई तपाईँको त्यहाँ चाहिँ बङ्गलादेशको चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उसले लिएर आएको छ। अवस्था यस्तो छ, तपाईँहरूले बुझ्न सक्छौँ। श्रीलङ्कामा त्यस्तै भयो। संसारका धेरैवटा राष्ट्रहरूमा, मध्यपूर्वमा, त्यसपछि गएर दक्षिण एसियामा, अफ्रिकाहरूमा, होइन पूर्वी तपाईँको चाहिँ युरोपहरूमा सबैतिर अहिले लडाइँ छ। यो लडाइँ कसको कारणले भएको छ? यो लडाइँ आजको पुँजीवादको कारणले भएको छ, आजको दलाल पुँजीवादको कारणले भएको छ, आजको विश्वको निगम पुँजीवादको कारणले भएको छ। आज लडाइँ छ। नेपालमा अमेरिका आउन चाहन्छ, पछिल्लो चरण अमेरिकी चलखेलहरू तीव्रतामा बढेको छ। हामीले यो कुरा बुझ्नुपर्छ। हामीले नेपालमा मात्रै हेरेर हुँदैन, हाम्रो आँखाले आज अमेरिका हेर्नुपर्छ, हाम्रो आँखाले आज अमेरिकाको षड्यन्त्र थाहा पाउनुपर्छ, चिन्नुपर्छ, हाम्रो कानहरूले थाहा पाउनुपर्छ, आँखाले थाहा पाउनुपर्छ, हाम्रो सबै ज्ञानेन्द्रियले कुरा थाहा पाउनुपर्छ। हामी यो दमकको चोकबाट भन्न चाहन्छौँ, नेपाली जनतालाई अपिल गर्न चाहन्छौँ, अमेरिका पछिल्लो चरण नेपालमा आफ्नो चाहिँ चलखेल गर्दैछ। अस्ति भर्खरै रिचार्ड राहुल वर्मा नेपाल आयो, अमेरिकी उपविदेश मन्त्री नेपाल आएर गए। उसले नेपालमा चाहिँ आफ्नो चाहिँ एमसीसी प्रोग्रामलाई अगाडि बढाउने, एसपीलाई अगाडि बढाउने यो खालको चाहिँ सम्झ सहमति, तयारी, मतलब आफ्नो योजनालाई अगाडि बढाउने हिसाबले छलफल गरेर गएको कुरा बुझिन्छ। बजार हल्ला आए अनुसार नेपालमा डोनाल्ड लु समेत, डोनाल्ड लु भन्ने तपाईँको अमेरिकाको उपविदेश मन्त्री स्तरीय व्यक्ति हुनुहुन्छ, व्यक्ति छन्। ती मान्छे संसारका जुनसुकै देशमा गएका छन्, ती देशहरूमा युद्ध भड्काउने काम भएको छ। नेपाल मामलामा अमेरिकाकै तपाईँको अधिकारीहरू न्यान्सी पेलोसी भन्ने नजिकै इन्डियामा आएर दलाई लामालाई आफ्नो उत्तराधिकारीको रूपमा, दलाई लामालाई चाहिँ त्यो उत्तराधिकारीको चर्चा गरेर गएको कुरा छ। अमेरिकाले आफ्नो सदनबाट चीनलाई तपाईँको चाहिँ यो चीनको चाहिँ एक चीन नीतिलाई उसले चाहिँ अवहेलना गर्ने गरी, अवज्ञा गर्ने गरी तिब्बत स्वतन्त्र हुने भन्ने कुरा उसले चाहिँ आफ्नो मतलब विधेयक पारित गरेको छ। अमेरिकाको सदनबाट यो कुरा पारित गरेको छ। तिब्बत स्वतन्त्र हो, तिब्बतको पक्षमा हामी लड्छौँ, तिब्बतको अधिकारको पक्षमा लड्छौँ भन्ने कुरा अमेरिकाले त्यो कुरा गरेर गएको छ। यो कुरा देखिन्छ। हामीले एउटा कुरा के थाहा पाउनुपर्छ भने हामीले पाएको सूचना अनुसार 2-4 महिना अगाडि नेपालको एयरपोर्टमा रातारात 4वटा अमेरिकी विमान आयो। त्यो विमानबाट बाकसहरू, धेरैवटा बाकसहरू त्यहाँबाट रातारात निकालेर लगियो। त्यसको कुनै चेक जाँच भएन। त्यो सोझै अमेरिकाको दूतावासमा लगेर राखिएको छ। त्यहाँ हतियार थियो भन्ने कुरा काठमाडौँभरि यो बहस छ, छलफल छ, सबैतिर चर्चा छ। यस्तो स्थितिमा नेपालको सरकार निरीह भएको छ। नेपालको तपाईँको संसदले एमसीसी पास गरेपछि नेपालमा अहिले कानुन अमेरिकाको कानुन चल्दैछ। नेपालको आजको संसद अमेरिका नियन्त्रित संसद भएको छ। नेपालको आजको सरकार अमेरिका नियन्त्रित सरकार भएको छ। जतिसुकै यिनीहरूले ठुला कुरा गरे पनि, जतिसुकै सरकारका कुरा गरे पनि, जतिसुकै विकास र प्रगतिका कुरा गरे पनि यिनीहरू अमेरिकाका कठपुतली हुन् भन्ने कुरा कहीँबाट छिपेको छैन। यो कुरा देख्न सकिन्छ। हामी आदरणीय जनसमुदायलाई भन्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ अमेरिकाले अहिले पछिल्लो चरण डोनाल्ड लु लगायतको चाहिँ यो चाहिँ रिचर्ड राहुल वर्मा र एमसिसी परियोजनाका थुप्रै अधिकारीहरू, थुप्रै अफिसरहरू काठमाडौँका तारे होटलहरूमा बसेर, काठमाडौँका ठुला ठुला तपाईँको एपार्टमेन्टहरूमा बसेर उनीहरूले नेपाललाई एउटा मतलब हिंसामा बदल्ने, नेपाललाई वितण्डताको केन्द्र बनाउने, नेपाललाई एउटा षड्यन्त्र र तपाईँको एउटा आक्रामक तपाईँको चाहिँ एउटा भुमरीमा नेपाललाई फसाउने र नेपालको सत्तामा चाहिँ आफ्नो स्वार्थलाई काम गर्ने पात्रहरूलाई, प्रविधिहरूलाई ल्याउने गरी उनीहरूले योजना बनाएको देखिन्छ। अहिले नेपालमा त्यस्तो स्थिति पैदा भएको छ। हामीले एउटा कुरा बुझ्नुपर्छ, अहिले केपी ओलीको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हामीले भनेका छौँ नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ, नेपालका समाजवादीहरू मिल्नुपर्छ, नेपालका लोकतान्त्रिक गणतन्त्रवादी देशभक्तहरू पनि हामीले मिल्नुपर्छ हामीले भनेका छौँ। र यो सहकार्य हामीले भन्न खोजेको सहकार्य, हामीले दिन खोजेको निकास नेपालमा छिटै साकार पनि हुनेछ। तर कम्युनिस्टको नाममा गलडेका, समाजवादीको नाममा व्यापार गर्ने, लोकतान्त्रिक गणतन्त्रवादीको नाममा दलाल पुँजीवादी बिचौलियाहरूको मतलब चाहिँ कठपुतली बन्ने, देशभक्तहरूको नाममा नेपाली देशभक्त जनतालाई झुक्क्याउने यस्ता मान्छेहरू बाहेक अरू सच्चा देशभक्त, सच्चा कम्युनिस्ट, सच्चा लोकतन्त्रवादी यो देशलाई माया गर्ने कम्युनिस्टहरू बिचमा छिट्टै एकता हुनेछ। हामीलाई कुरा राम्रोसँग थाहा छ, त्यसको नेतृत्व हामी गर्छौँ, हामीले भनेका छौँ। अहिले पछिल्लो चरण हामीले यो विरोध प्रदर्शन किन गर्दैछौँ भने पछिल्लो चरण नेपालमा एसपीपी पास गराउने चलखेल भएको छ। नेपालमा एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम भन्छ। त्यो एसपीपी मार्फत त्यहाँ लेखिएका बुँदाहरू अनुसार नेपालमा अमेरिकाले आफ्नो सैन्य परियोजना, सैन्य गतिविधि, सैन्य तपाईँको शक्तिलाई उसले भौतिक रूपमा नेपालमा उपस्थित गराउने स्थिति पैदा भएको छ। नेपालमा अमेरिका आउनु भनेको नेपालमा आजको भूराजनीतिक परिस्थितिमा, भूराजनीतिक अन्तर्गतमा चीन पनि नेपाल आउनु, नेपालमा आज अमेरिका आउनु भनेको नेपालमा रुस पनि आउनु हो। नेपालमा आज अमेरिका लगायत ब्रिटेन, फ्रान्स, जर्मनी जस्ता देशहरू नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने सत्तामा आउनुको निम्ति आउनु भनेको आज इरान पनि नेपाल आउनु। आज भूराजनीतिक परिस्थितिमा, भूराजनीतिक विश्वमा आज नेपालमा अमेरिका आउँदै गर्दाखेरि अमेरिका युद्ध बोकेर आउँदैछ र युद्धको खेती आजको सरकारले लाउने तयारी गरेको हामीले बुझेका छौँ। हामी दमकबाट चुनौती दिन चाहन्छौँ, केपी ओलीको क्याबिनेटले, केपी ओलीको मन्त्री परिषदले यदि एसपीपी पास गर्यो भने गरेको दिन हामी दमकबाट अर्को घोषणा गर्छौँ, केपी ओलीलाई झापामा निषेध गर्छौँ, केपी ओलीलाई हामी छिट्टै भन्न चाहन्छौँ, छिट्टै नै हामी नेपालबाट लखेट्छौँ केपी ओली लगायत धेरै मान्छेहरूलाई। तर उहाँहरूलाई अझै पनि अवसर छ, अझै पनि मौका छ। हामीले उहाँहरूलाई पटक पटक भनेका छौँ, तपाईँहरू जनताको किताबमा आउनुहोस्, तपाईँहरू देशभक्तहरूको किताबमा आउनुहोस्, तपाईँहरू कम्युनिस्टहरूको किताबमा आउनुहोस्। उहाँहरूलाई अवसर छ। उहाँहरूले अवसर गुमाउनु भयो भने उहाँहरूको लिबियाको गद्दाफीलाई उहाँहरू जनताले घिसारेर मारे जस्तै केपीहरू लगायतका आजका नेपालका सत्तासीन संसदवादीहरूलाई घिसारेर मार्ने दिन पनि धेरै टाढा छैन। म दमकको चोकबाट घोषणा गर्न चाहन्छु, म दमक चोकबाट यो कुरा घोषणा गर्न चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने, हामी के भन्छौँ भने पछिल्लो चरणको अमेरिकी चलखेल अनुसार नेपालमा एसपीपी पास गराएर अमेरिकी सेनालाई नेपालको मैदानमा झार्ने र नेपाललाई नयाँ युक्रेन बनाउने, नेपाललाई तपाईँको हिंसात्मक मणिपुर बनाउने, नेपालमा तपाईँको प्रायोजित विद्रोह गराउने, प्रायोजित विद्रोहको नाममा, कार्यकारी प्रमुखको नाममा नेपालमा नयाँ भनेर उदाएका तपाईँहरूलाई भन्दा आश्चर्य लाग्छ होला। बालेन शाहको पनि के हो यो कुरा सोध्नुपर्ने बेला भएको छ। यो पत्रकारहरूले भन्नुपर्छ, बालेन शाह के देशभक्त हो? देशभक्त हो भने एमसिसीको विरोध किन नगरेको? देशभक्त हो भने एसपीको विरोध किन नगरेको? देशभक्त हो भने नेपालमा भएका सीमा अतिक्रमणहरूको विरुद्धमा बालेन शाहहरू किन नबोलेको? रलीहरू किन नबोलेको? राजेन्द्र लिङ्गदेनहरू किन नबोलेको? सोनिम वाग्लेहरू किन नबोलेको? किन नबोलेको? एमालेका थुप्रै कम्युनिस्ट भन्ने नेताहरू किन नबोल्ने? नेपालका थुप्रै माओवादीका भित्रका नेताहरू के के बोल्नु भएको छ, तर धेरै किन नबोलेको? काङ्ग्रेसभित्रका धेरै नेताहरू हुनुहुन्छ, विश्वप्रकाश शर्मा, गगन थापा, नेपालका युवाहरू, सबै युवाहरू आश गरेका नेतामा पर्नुहुन्छ। उहाँहरू आज अमेरिकाले नेपालमाथि लाग्दै गरेको युद्धको विरुद्धमा किन नबोलेको? किन नबोलेको? यो प्रश्न गर्ने बेला आएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, नेपालमा प्रायोजित विद्रोह गराएर के बालेन शाहहरूलाई राष्ट्रपति बनाउन खोजेको हो? के नेपालमा प्रायोजित विद्रोह गराएर कार्यकारी प्रमुखको नाममा सोनिम वाग्लेहरूलाई नेपालको सत्ता दिन खोजेको हो अथवा अमेरिकाले ल्याउन खोजेको हो? यदि यस्तो हो भने एका राखे हुन्छ, यदि यस्तो भने एका राखे हुन्छ। जुन दिन अमेरिकाको आफ्नो स्वार्थ नाङ्गो आँखाले जनताले बुझ्ने स्तरमा नेपालमा छरपष्ट हुन्छ, त्यति बेला नेपाल कम्युनिस्ट पार्टी बन्दुक बोकेर सडकमा निस्किन्छ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। जुन दिन अमेरिकाले नेपालमा आफ्नो स्वार्थ लाग्दै गरी, जुन दिन जनताले बुझ्ने तहमा अमेरिकी सेनाहरू, अमेरिकी स्वार्थ, अमेरिकी मान्छेहरू नेपाली अनुहारमा नेपालमा हिँड्दै गएका, राजनीतिको आधारमा हिँड्दै गएका अमेरिकी दलालहरू जुन दिन जनताले चिन्छन्, त्यो दिन नेपाल कम्युनिस्ट पार्टी नेपालको सबै युवाहरूलाई अपिल गर्दै बन्दुक बोकेर मोर्चामा निस्किन्छ। त्यो दिनको सामना गर्न पनि हाम्रो केपी ओलीहरू, केपी कमरेडहरू, माधवकुमार नेपाल कमरेडहरू, प्रचण्ड कमरेडहरू, म कमरेडहरूलाई सबभन्दा पहिला भन्न चाहन्छु, यदि तपाईँहरू एमसिसीकै मतियारी गर्नुहुन्छ, अमेरिकाकै मतियारी गर्नुहुन्छ, एसपीपीकै मतियारी गर्नुहुन्छ, तपाईँहरू डोनाल्ड नेन्सी पेलोसीदेखि लिएर तपाईँहरू अमेरिकाको अधिकारीहरूको तपाईँहरू प्यादा बन्नुहुन्छ भने तपाईँहरूलाई हामी नेपालको प्रत्येक चोक र गल्लीहरूबाट लखेट्छौँ। तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रत्येक चोक र गल्लीबाट लखेट्छौँ। हामीले संयमता गुमाएका छैनौँ, हामी संयमता गुमाउनेवाला मान्छे पनि होइनौँ। नेपालमा यदि युद्ध चाहन्थ्यौँ भने युद्ध अहिले पनि सम्भव छ।
तागत नेपाल कम्युनिस्ट पार्टीमा मात्रै छ। यो कुरा पत्रकारले राम्रोसँगले भन्नुपर्छ। नेपालमा यदि युद्ध चाहने भने युद्ध गर्ने तागत आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीसँग मात्रै छ। अरू बनावटी बनी बनाऊ रातरात बनाएको तागतले नेपालमा त्यो हैसियत राख्दैन। तर हामी संयमित छौँ, हामी संयमित छौँ। हामीले नेपालका कम्युनिस्टहरूलाई जो एमालेका नाममा, एमाले पार्टीको नाममा जनताको बिचमा हुनुहुन्छ, जसले इमान्दारितापूर्वक समाजवाद चाहनुहुन्छ, नेपालका समाजवादीहरू हुनुहुन्छ, पार्टीको नाममा समाजवाद छुन्याउनु भएको छ, नेताहरू समाजवादको कुरा गर्नुहुन्छ, तर जनमत स्तर हेर्दाखेरि उहाँहरू पनि इमान्दारपूर्वक समाजवाद चाहने जनताहरू हुनुहुन्छ। काङ्ग्रेसभित्र प्रजातान्त्रिक समाजवादको नाममा समाजवाद चाहने इमान्दार जनताहरू काङ्ग्रेस पार्टीको छातामुनि पनि हुनुहुन्छ। नेपालका देशभक्त जनताहरू हुनुहुन्छ। आवरणमा देशभक्तको कुरा देखाएर भित्रभित्र अमेरिका र अस्ट्रेलियाको चाकरी गर्ने यदि यस्ता मान्छेहरू पात्रहरू पाए देशभक्तहरूको नाममा पनि इमान्दार मान्छेहरू सडकमा हुनुहुन्छ। हामीले यी सबै मान्छेहरूलाई अलिकति परसम्म सँगै हिँडाउन खोजेका छौँ। हामीले केही समय सँगै हिँडाउन खोजेका छौँ। हामी सँगै उहाँहरूसँग मुक्तिसम्म, नेपाललाई अधिकार सम्पन्न बनाउने स्थितिसम्म, उहाँहरूलाई तपाईँको एउटा परिस्थितिमा जो हामीले सपना देखेका छौँ त्यहाँसम्म सँगै हिँडाउन चाहन्छौँ। त्यसकारण हामीले हिंसा चाहेनौँ, हामीले संयमता गुमाएनौँ, त्यसकारण हामीले कुनै तपाईँको विडम्बना गर्न चाहेनौँ। नेपालमा हामी भन्दैछौँ चुनाव पनि हामी प्रयोग गर्छौँ, शान्तिपूर्ण मञ्चहरूलाई पनि हामी प्रयोग गर्छौँ, शान्तिपूर्ण गतिविधिमा हामी लाग्छौँ, शान्तिपूर्ण कामहरू गर्छौँ। तर जनतालाई हामीलाई बन्दुकवादी बनाउने, युद्धवादी बनाउने, यिनीहरू बन्दुक बोक्छन् भन्ने हामीलाई बनाउने, जनतासँग हामीलाई टाढा बनाउने यस्तो पनि षड्यन्त्र भएको छ। हामी भन्न चाहन्छौँ हामी युद्धवादी होइनौँ। यदि युद्धवादी हो भने अहिलेको सत्ता हो, अहिलेको केपी ओलीको सत्ता हो, अहिलेको तपाईँको चाहिँ दलाल पुँजीवादी संसदीय सत्ता हो युद्धवादी। अमेरिकाको काम गर्ने मान्छेहरू युद्धवादी हुन्, नेपाल कम्युनिस्ट पार्टी युद्धवादी हुनसक्छ त्यो होइन। सबैभन्दा शान्ति चाहने शक्ति नेपाल कम्युनिस्ट पार्टी र नेपालका अग्रगामी शक्तिहरू हुन्। नेपाली जनताहरू, नेपाली जनताले युद्ध चाहँदैनन्, तर नेपाली जनताहरूलाई षड्यन्त्रको छायामुनि राखेर जबरजस्त रूपमा युद्ध लाग्ने काम भयो भने नेपाली जनताले हिजो पनि युद्धको सामना गरे, आज पनि नेपाली जनताले युद्धको सामना, प्रतिरोध नेपाली जनता गर्न तयार छ। हाम्रो पार्टी त्यसको नेतृत्व गर्न तयार छ। तपाईँलाई यो कुरा भन्न चाहन्छु। हामीले भनेका छौँ, यहाँ अघि हाम्रो पार्टीको सचिवले पनि भन्नुभयो, हाम्रो पार्टीको महासचिव कमरेड विप्लव अहिले पनि खेतमा भेट्नुहुन्छ, अहिले पनि जनतामा भेटिनुहुन्छ, जनतासँग, युवाहरूसँग, किसानहरूसँग, मजदुरसँग, नेपालका प्रगतिशील बुद्धिजीवीहरूसँग, नेपालका विश्लेषकहरूसँग, नेपाललाई अगाडि बढाउन चाहने नेपालका अग्रगामी शक्तिहरूसँग आज हाम्रो पार्टीका महासचिव कमरेड विप्लव भेटिनुहुन्छ। उहाँसँग सपना छ यो देशलाई नेपाली विशेषताको समाजवादमा एकचोटि पुर्याउनुपर्छ र वैज्ञानिक समाजवादको ढोका खोल्नुपर्छ, त्यो वातावरण हामी बनाउनुपर्छ भन्ने कुरा उहाँलाई सपना छ र उहाँ साँच्चीकै लाग्नुभएको छ। यो के यो कुरा अहिले बाहिर ल्याइएको छ? यो कुरा नेपालका मिडियाहरूले बाहिर ल्याए, पत्रकारहरूले बाहिर ल्याए। हामीले तपाईँको देश जोगाउने यति धेरै चिन्ता गरिरहँदाखेरि हाम्रो पार्टीका साथीहरू गाउँ गाउँ चोक चोकबाट कुना कुनाबाट खाइ नखाई सडकमा जम्मा भएर कुरा गरिरहँदाखेरि के नेपालका राष्ट्रिय मिडियाहरू, नेपालका ठुला ठुला मानिसहरू के यो कुरा चर्चा गर्न लायक ठान्छन्? ठान्दैनन्। उनीहरूलाई यत्रो धेरै चिन्ता छैन। उनीहरूलाई कहिले ठेक्का लाग्छ, कहिले तपाईँको कमिसन खान पाइन्छ, कहिले दलाली गर्न पाइन्छ, कहिले गाउँपालिकामा भ्रष्टाचार गर्न पाइन्छ, कहिले नगरपालिकामा भ्रष्टाचार गर्न पाइन्छ, कहिले मन्त्री भएर चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, कहिले मन्त्रीको भान्जा भएर, मन्त्रीको ज्वाइँ भएर, कहिले मन्त्रीको नातागोता भएर खान पाइन्छ, लुट्न पाइन्छ भन्ने उहाँहरूलाई त्यो चिन्ता छ। अवस्था यस्तो छ, त्यो मानिसहरूको चर्चा गर्ने चिन्ता आज दिउँसो देखिन्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने हाम्रो गम्भीरता छ, हामी गम्भीर छौँ। नेपाललाई निकास दिने कुरामा हामी गम्भीर छौँ। आदरणीय जनसमुदायलाई हामी भन्न चाहन्छौँ, अहिलेको परिस्थितिमा परिप्रेक्ष्यमा जनताहरू सबैतिरबाट आजित भएका छन्। यहाँ मिटर ब्याजहरूको पनि चर्को लुटपाट देखिएको छ, दमकमा पनि मिटर ब्याजको चर्को लुटपाट देखिएको छ। केही मान्छेहरू अमलामा गर्ने मान्छेहरू, म नाम लिन चाहन्छु, अमलामा गर्ने मान्छेहरू भन्न चाहन्छु, अहिले अमलामा गर्ने दुई चारजना भिजिलान्तेहरू, दुई चारजना गुन्डाहरू, तिनको औकात र तिनको मुटुभित्र कति दम छ भन्ने कुरा हामी पनि यहाँको युवा हामीलाई राम्रोसँग थाहा छ। यस्ता लुटेराहरू जसले पुलिसको कानुनको सहारा लिन्छन्, जसले अदालतको सहारा लिन्छन्, जसले यहाँका मान्य पुण्य भनिएका लुटेरा नेताहरूको सहारा लिन्छन् र तिनको सहारामा यहाँका निमुखा व्यवसायीलाई, यहाँका निमुखा जनताहरूलाई, यहाँका किसानहरूलाई, यहाँका सामान्य निहुँदो मान्छेहरूलाई शोषण गर्छन्, मिटर ब्याजको स्तरबाट खुन खान्छन्, उनीहरूको खुन खान्छन्। यस्ता मान्छेहरूलाई पनि एउटा समयमा त्यो हामीले चोक चोकमा भन्नुपर्छ, एउटा समयमा सडकमा ल्याएर तिनलाई घिसार्दै यो कुरा बाँकी छ, यो कुरा बाँकी छ। सबैले कुरा दिमागमा राख्दा हुन्छ।
भए देश सुधार नेता सुध्रिनुपर्छ होइन? त्यो जस्तै पाकिस्तान जस्तै हुन्छ फेरि। अब यो देशका नेतालाई देश बेचेका छन्, दुनियाँ महाकाली बेचे, गिरिमन्दिर बेचेका छन्, सुन्नु है, यो बेच्न पाउँदैन यिनीहरूले। यो देश हो नि, देशको भूमि भनेको मात्रै स्वतन्त्र पार्टीले मात्रै गर्छ, रविले नाम चाहिँ गर्दैछ यो देशमा।
भ्रष्टहरू होसियार, दलाल भ्रष्टहरू होसियार। Go back America! Reject MCC! Go back America! Reject MCC! SPP चाहिँदैन, एमसीसी चाहिँदैन, एसपीपी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी खारेज गर, एमसीसी खारेज गर। Go back America! Go back America! Reject
MCC reject MCC. दलालहरू होसियार, भ्रष्ट दलालहरू होसियार। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। Go back America, go back America. Reject MCC, reject MCC. MCC चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। आतङ्ककारी अमेरिका मुर्दाबाद, आतङ्ककारी अमेरिका मुर्दाबाद। अमेरिकन हस्तक्षेप बन्द गर, अमेरिकन हस्तक्षेप बन्द गर। भ्रष्ट दलालहरू होसियार, देशद्रोहीहरू होसियार। सम्पूर्ण देशभक्त एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। धन्यवाद कमरेडहरू, अब कार्यक्रम अगाडि बढ्दैछ।
धन्यवाद। यस र्यालीमा उपस्थित हाम्रो जनप्रिय पार्टीका केन्द्रीय सदस्य तथा झापा जिल्लाका इन्चार्ज कमरेड तथा हाम्रा पार्टीका प्रदेश कमिटी सदस्यहरू र उपस्थित हाम्रो पार्टीका शुभचिन्तक तथा नेता कार्यकर्ताहरू र उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित हाम्रा सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा हामी नेपाल कम्युनिस्ट पार्टी झापा जिल्लाको तर्फबाट आजको यस कोण सभा अथवा अमेरिकी हस्तक्षेपकारी अथवा चलखेलको विरुद्धमा भइरहेको विरोध प्रदर्शन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईँको बीचमा हामीले ब्यानरमा पनि लेखेका छौँ र यो ब्यानरमा हामीले हस्तक्षेपकारी अमेरिकन चलखेल विरुद्ध भनेका छौँ। हामीले त्यसै यो शब्दको उच्चारण यो ब्यानरमा लेख्ने आँट गरेको होइनौँ। यद्यपि यो ब्यानरमा लेखिएको शब्दलाई आज हामी यहाँ भण्डाफोर गर्नेछौँ। तथ्यहरूबाट, प्रमाणहरूबाट नेपालमा अमेरिकनहरूले गरेको चलखेल र विश्वभरि उसले निम्ताएको हिंसाको विरुद्धमा आज यो प्रदर्शन यहाँ भइरहेको छ। यो विरोध प्रदर्शन यहाँ कार्यक्रम हामीले झापाको दमकमा गर्दैछौँ। यो देशैभर हामी लानेछौँ। आज हामी केपी ओलीको जिल्लाबाट, केपी ओलीको नगरबाट अहिलेको सरकार, अहिलेको सत्ता सम्हालिरहेका, अहिलेको बागडोर सम्हालिरहेका केपी ओलीलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। तिमीले एमसीसी नेपालमा कार्यान्वयन गरायो भने यहाँ हामी हजारौं युवाहरू लड्नका लागि, भिड्नका लागि, बलिदान दिनका लागि हामी तयार छौँ भन्ने कुरा तपाईँहरूको बिचमा लागि यो विरोध प्रदर्शन कार्यक्रमको आयोजना गरेको हो। र हामीले लेखिरहेका छौँ, यहाँ हामीले एउटा पोस्टरमा हामीले कमरेड विप्लवको पोस्टर राखेका छौँ र यो पोस्टरमा हामीले लेखेका छौँ, सच्चा कम्युनिस्टहरू, समाजवादीहरू, लोकतान्त्रिक गणतन्त्रवादीहरू, देशभक्तहरू एक हुनुपर्छ, एक हौँ भन्ने र अमेरिकी चलखेल रोकौँ र राष्ट्र स्वाधीनताको रक्षा गरौँ भनेर हामीले यहाँ लेखेका छौँ। किनकि आज हामीलाई थाहा छ यो देशको जिम्मा लिने र यो देशको नेतृत्व गर्ने आज एकमात्र विकल्पको रूपमा कमरेड विप्लव सिंह हुनुहुन्छ र यसको नेता कार्यकर्ताको पङ्क्ति आज तयार छ भन्ने कुरा हामी तपाईँहरूसँग देखाउन चाहन्छौँ। आजको क्रममा तपाईँहरूलाई यस विरोध प्रदर्शन कार्यक्रम अथवा यो र्यालीलाई सम्बोधन गरिदिनको लागि, यस कार्यक्रमलाई, विरोध प्रदर्शनको कार्यक्रमलाई औचित्य पुष्टि गरिदिनुको लागि म नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेतृत्व, झापा जिल्ला इन्चार्ज आदरणीय नेतृत्व कमरेड सुमन सिंह सीलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।